हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम र किचन भएको घरको डिजाइन लिएर आइसकेको छु। साथीहरुलाई हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो घर हाम्रो एल सेपमा यसरी बनाइएको छ हैन। र यसमा चाहिँ हाम्रो जम्मा तीनवटा बेडरुम र एउटा किचन रुम रहेको छ भने यहाँ चाहिँ हाम्रो अगाडि यहाँ फ्रन्टमा एउटा ठुलो साइजको बरन्डा रहेको छ हैन। ल हेर्नुस् त, यो चाहिँ घरको हाम्रो लेफ्ट एलिभेसन हुने भयो। माथिबाट चाहिँ यसरी तपाईहरुले रुफिङ टाइल हाल्न सक्नुहुन्छ अथवा जस्ता पाता हाल्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन र यसमा चाहिँ हाम्रो कुनै पनि ओपनिङ प्रोभाइड गरिएको छैन। तसर्थ तपाईहरुले आफ्नो जग्गाको जिरो लेभलबाट यसरी घर बनाउन सक्नुहुन्छ है त। ल, यो चाहिँ हाम्रो घरको बाहिरी लुक थियो हैन। अब चाहिँ हामी एकैछिन घरको भित्री लेआउट के कस्तो रहेको छ त्यसमा ध्यान दिउँ त। ल, त्यसको लागि मैले तपाईहरुलाई 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने फ्रन्टमा यसरी हाम्रो यहाँ गार्डनिङ एरिया हुन्छ हैन र यहाँ चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ भने यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। यसरी लहरै हाम्रो तीनवटा बेडरुम राखिएको छ भने यो कर्नरमा यहाँ चाहिँ हाम्रो यसरी किचन राखिएको छ हैन। र बेडरुमको कुरा गर्ने हो भने साथीहरूलाई हेर्नुहोस् त, यहाँ हाम्रो चाहिँ दुईटा बेडरुममा यहाँ एउटा एउटा झ्याल प्रोभाइड गरिएको छ भने प्रत्येक ढोकाको माथि यसरी भेन्टिलेसन प्रोभाइड गरिएको छ हैन। र किचनमा हेर्नुहोस् है त साथीहरू, किचनमा चाहिँ हाम्रो ढोकाको माथि एउटा भेन्टिलेसन पनि प्रोभाइड गरिएको छ भने एउटा चाहिँ यहाँ झ्याल राखिएको छ। त्यसरी चाहिँ हाम्रो घर डिजाइन गरिएको छ। र यसमा वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, बाहिरी वाल सबै हाम्रो यसमा 10 इन्च थिकनेसकै राखिएको छ भने भित्री पार्टिसन वाल चाहिँ यसमा मैले यहाँ 5 इन्च थिकनेसको राखेको छु हैन। यो चाहिँ हाम्रो लोड बेयरिङ स्ट्रक्चर रहेको छ। यसमा चाहिँ हाम्रो पिलर हुँदैन, इँटाकै पिलर तपाईँहरूले राख्न सक्नुहुन्छ, त्यसरी डिजाइन गरिएको छ। अब चाहिँ साथीहरूले यसमा हामीले अब डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा हाम्रो डाइमेन्सन के कति राख्ने त। ल हेर्नुहोस् है त, मैले तपाईँहरूलाई त्यो भन्न चाहेँ। यो चाहिँ हाम्रो घरको लेन्थ फ्रन्ट फेस है त 35 फुट 6 इन्ची राखिएको छ भने यसरी घरको चौडाइ चाहिँ 21 फुट 8 इन्ची राखिएको छ हैन। र यतिको लम्बाइ चौडाइमा घर बनाउनुको लागि हामीले कति जति खर्च जुटाउनु पर्ने हुन्छ, कति खर्च लाग्छ, तर मेटेरियल हामीले यसमा के के प्रयोग गर्ने ती सबै कुराहरू हामी अहिले फर्दर भिडियोमा जान्नेछौँ है त। ल, यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो। अब चाहिँ हामी एकैछिन घरको भित्री डाइमेन्सन डिटेल हेरौँ त। ल हेर्नुहोस् है त, हाम्रो यहाँ बरन्डाको क्लियर स्पान चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् त, 6 फुट क्लियर स्पान चौडाइ राखिएको छ। र ओभरअल हामीले यसमा लेन्थको कुरा गर्नुपर्दा साथीहरू लेन्थ कति रहेको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, अब चाहिँ हामी यसको लेन्थ हेर्दैछौँ र यसको लेन्थ कति राखेको छ भने साथीहरू क्लियर स्पानमा 26 फुट 3 इन्च राखेको छ हैन। र अगाडिमा तपाईँहरूले यसरी सेफ्टीको लागि बच्चाहरू छ भने रेलिङ लगाउन सक्नुहुन्छ। र यसमा हामी हेर्नुहोस् है, तपाईँहरूले यहाँ काठको भर्टिकल पोस्ट पनि हाल्न सक्नुहुन्छ अथवा इँटाकै 10 इन्चको वाल पनि हाल्न सक्नुहुन्छ, पिलर भनौँ जसलाई हैन, यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको लम्बाइ चौडाइको कुरा गर्दैछौँ हामी 11 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ कति रहेको छ भने साथीहरू यसको चौडाइ तपाईँहरूले 11 फुटको राख्न सक्नुहुन्छ, अर्थात् 11 फुट बाई 11 फुटको हाम्रो यो बेडरुम हुने भयो। त्यसै गरी यसको पनि लेन्थ 11 फुट नै रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हेर्नुहोस् त, क्लियर स्पान 11 फुट नै राखिएको छ सेम साइजको। र अर्को बेडरुम रहेको छ हाम्रो र यसको लम्बाइ चौडाइ कति रहेको छ भने 11 फुट नै, 11 फुट बाई 11 फुटको रहेको छ भने यो चाहिँ हाम्रो किचन रहेको छ। किचनमा यसरी तपाईँहरूले किचन ऱ्याक बनाएर यस्तो तपाईँहरूले गर्न सक्नुहुन्छ र यसको साइज रहेको छ 7 फुट 2 इन्ची यसको चौडाइ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 8 फुट 2 इन्चको राखिएको छ क्लियर स्पानमा है त। यसरी तपाईँहरूले घरको डाइमेन्सन राखेर घर बनाउन सक्नुहुन्छ। र यसमा हामीले के के मेटेरियल प्रयोग गर्ने त भन्दा ल हेर्नुहोस् त, मैले यसमा सबै इँटाको गारे नै लगाएको छु भने माथि चाहिँ हाम्रो यहाँ जस्ता राख्न सकिन्छ अथवा तपाईँहरूले युपिभिसी रुफिङ टाइल्सहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा अन्य तरिकाले तपाईँहरूले पहाडतिर घर बनाउँनुहुन्छ भने तपाईँहरूले ठ्याक्कै यस्तै डिजाइनको बनाएर माथिबाट ढुङ्गाको छानो पनि हाल्न सक्नुहुन्छ, ढुङ्गाको स्लेट जुन हुन्छ त्यो राख्न सक्नुहुन्छ। र यसमा साथीहरू एउटा कुरो के छ भने मैले यहाँ हेर्नुहोस् त प्लिन्थ हाइट कति प्रोभाइड गरेको छु भने होइन 3 फिट राखेको छु। तपाईँहरूले जुन ठाउँमा घर बनाउनुहुन्छ त्यहाँको ग्राउन्ड लेभल के कस्तो हिसाबले छ, पानी जम्ने छ कि छैन त्यो हिसाबले डिसाइड गरेर मात्रै प्लिन्थ हाइट डिसाइड गर्नु होला होइन, किनभने धेरै हाइट राखेर पनि काम छैन र धेरै कम राख्दा त्यहाँ पानी जम्ने समस्या छ भने अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ पछि गएर। सो that तपाईँहरूले त्यसरी बनाउनु होला। अब कुरो आउँछ हामीले यसमा यति घर बनाउँदा फाइनली कति जति खर्च जान्छ त है। ल हेर्नुहोस् त, यसमा टोटली हामीले यो पुरै फिनिसिङ गर्दासम्म जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै गरेर है त टोटल फिनिसिङ यसमा हाम्रो 3वटा बेडरुम र एउटा किचन बरन्डा रहेको छ होइन।
तपाईहरुले क्वालिटी मेन्टेन गर्नुहुन्छ भने फुल खर्च तपाईहरुलाई 14 देखि 15 लाखसम्म जान सक्छ साथीहरु हैन। अदरवाइज तपाईहरुले यसमा क्वालिटी कम्प्रोमाइज गर्नुहुन्छ, second class brick or other material तपाईहरुले क्वालिटी मेन्टेन गर्न खोज्नु भयो भने तपाईहरुले त्योभन्दा सस्तोमा पनि घर बनाउन सक्नुहुन्छ है त। हस्त साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्त धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.